समयको फल चाहिँ समयमै खाएर आउनु हो र समयको फल मिठो हुन्छ भने चाहिँ हो रहेछ। कति मिठो है अम्बक।
हात छोड्न म अगाडि यो बुढी खाल त के खालको मन पर्दैन है तिमी त। छिटो आऊ है।
पापा।
नमस्ते बाउ। नमस्ते बाबा।
नमस्ते नमस्ते। ल भित्र आऊ।
आऊ।
अब छोरी र ज्वाइँ आइपुगेछ। भाइ, ए ए जिरे कहाँ गयो?
हजुर।
यहाँ छ।
हजुर पापा।
ऊ दिदीले भेनाएछ ढोकर।
ढोके। भाग्यमानी भइस, भाग्यमानी।
ए हुन्छ हुन्छ सालो हुन्छ।
अब छोरी र ज्वाइँ आइहालेछ। त्यो रातो बाली छ नि?
हजुर।
रातो बाली त्यो ठिक्कै खाने लायकको पनि भएको छ। त्यो काट्दै त गएर आमाले बनाउँछ, आमाले बनाउनु भन् बोलाएर।
यो भालेको मासु भन्दा त माछै ठिक छ जस्तो लाग्दैछ। ए होइन सालो केटो, पर्दैन भाले ढाल्नु ल, त्यस्तो पाप पनि नगरौँ हो। तिम्रो भेनाले भालेको मासु खानु छोडे।
किन हौ?
भालेको मासु खाँदै खाँदैन, बरु भालेको मासु खानै छोडेको नि।
आहो ज्वाइँ त यस्तो नि हौ, कस्तो मनको कुरै बुझिदिएको। ज्वाइँले अब भालेको मासु खानु छोडिहालेछ।
हजुर।
जा तल त्यो यो मुन्टा सुन्टा टिपेर जा।
के उयो फर्सीको मुन्टा पापा?
जे जे चाहिँ पाउँछ त्यही टिपेर ले न, हरियो परियो जा।
अरे अरे सानो केटा, अरे सानो केटा रोक्नु नि, रोक्नु।
जा, जा, जा,
किन चाहिँ?
लु ज्वाइँ बसौँ। अब के गर्नु छोरीलाई अब बस।
भालेको पो मासु खाँदैन भनेको त पापा।
अब ज्वाइँले भालेको मासु खानु छोडिहालेछ।
हजुर भालेको टोटल्ली छोडेको एक घन्टा भयो।
अब त्यही अब हरियो परियो त होला नि। अब चढ्नु त अब माछा त छ।
हजुर छ त, त्यो माछा छ त, छ त साँच्ची नै है।
अब माछा त छ, तर के गर्नु, भाले पोथी छुटाउनु सकिँदैन, भालेको मासु खाँदैन। पोथी कुन चाहिँ हो फेरि? अब भाले पोथी छुटाउनु सकिँदैन। ल अब त्यसो भए त्यही मुन्टा सुन्टै खानु। छोरीले चाहिँ त्यो माछा खाँदा भयो। यो ज्वाइँले त अब भालेको मात्रै खाँदो रहेछ, माछाको पनि अब कुन चाहिँ भाले कुन चाहिँ पोथी छुटाउनु गाह्रो पर्यो ज्वाइँ, अलिक मुस्किल पर्यो। अब के गर्छ त ज्वाइँले, अब भालेको मासु खानु छोडिहालेछ।
खाँदैन नि।
पोथी अब छैन फेरि घर, पोथी फेरि पोथीको मासु कहाँबाट छुटाउनु फेरि यहाँनिर अब पोथी कहाँबाट निकाल्नु, त्यहाँ अलिक कन्फ्युज भयो। माछा थियो, अब छोरीले त्यो माछा खाँदा पनि भयो, ज्वाइँ चाहिँ अब त्यही हो मुन्टाको झोलमा। बस्दै गर्नु कि म आमा बोलाइकन आउँछु है। ल ल।
तिमी मुन्टै खाऊ अब, म त माछाको सुप खान्छु।
तिमीसँग नि म झट्टै डिभोर्स लिनु आँटेको छु। कस्तो अरे ए बाउला, कस्तो बाउला जस्तो पापा जन्मायो ए बाउला जस्तो पापा छ हौ। छ्या तिम्रो त म त घर चल्दिन्छु, सिधै कामबाट आएको छ्या।
किन?
माछा खानु मन लागेर त्यो बाउलाई भनिदेऊ न।
अघि भन्नु पर्दैन अन्त माछा खान्छु पापा भनेर?
अब कसरी भन्नु, तिम्रो बाउ हो, मेरो ससुरा हो भन्नु मिल्छ?
बाजे काटिदिन्छु भन्दैछ पापाले, त्यत्रो दामी।
अहिले माइतमा आएर अहिले सोटेले दिन्छु अहिले बङ के बङ खैनी बनाऊ त।
कहिले?